ल आज हामी नेपालको इतिहासतर्फ लागौँ। अब भूगोलमै कति जानु है, विश्वको भूगोल त सकिन्न, धेरै छ। अब इतिहासको कुरा गरौँ, त्यो पनि नेपालको पहिला हो। आज डिजिटल बोर्ड छ साथीहरू, स्क्रिन तपाईँको चाहिँ लेख्न अल्छी गर्नु हो भने अन्तिममा चाहिँ स्क्रिन के भन्छ त्यो चाहिँ लिन मिल्छ आज है, त्यो सुविधा छ आजको लागि, अरू दिन नहुन सक्छ, अगाडि नै ख्याल गर्नुपर्छ है साथी। ल अब नेपालको इतिहासमा चाहिँ हामीलाई पाठ्यक्रमले के भनिदिएको छ भन्दा तिनटै इतिहास पढ्न भनिदिएको छ है। प्राचीन काल, मध्यकाल र आधुनिक काल भन्छ। तीन चरणको इतिहास छ हामीले पढ्नुपर्ने चाहिँ। अब यो तीन चरणमा चाहिँ के के भयो त घटनाक्रम जान्ने हो साथी है। नेपालको इतिहास जुन छ, यो नेपालको इतिहासलाई तीन भागमा विभाजन गरियो साथी है। तीन भागमा विभाजन गरियो। एउटा भन्छ प्राचीन काल भन्छ, हेर्नुहोस् है, प्राचीन काल भन्छ, प्राचीन काल भयो। अर्को चाहिँ के छ त भन्दा मध्यकाल छ। यो मध्यकाललाई चाहिँ विखण्डनकारी काल पनि भन्छ, मध्यकाल छ। र अर्को चाहिँ के छ भन्दा आधुनिक काल छ है। आधुनिक काल, आधुनिक काल है, आधुनिक काल गरी तीन चरणको काल रहेछ है साथी। तीन चरणको इतिहास पढ्नु पर्ने रहेछ। अब यो प्राचीन काल भने के त भन्दा प्रारम्भदेखि है, प्रारम्भदेखि चाहिँ 936 विक्रम सम्वत 936 सम्मको जुन समयावधि छ त्यसलाई प्राचीन काल भन्ने गरिन्छ। मध्यकाल भनेको चाहिँ 936 देखि नै विक्रम सम्वत 1825 सम्मको जुन समयावधि छ त्यसलाई चाहिँ मध्यकाल, र 1825 देखि हालसम्मको जुन समय हो यसलाई चाहिँ आधुनिक काल भन्छ। हेर्नुहोस् है, यो चाहिँ हामीले पढ्नुपर्ने हो, तीन चरणको इतिहास चाहिँ पढ्नुपर्छ। अब प्राचीन काल जुन भनियो, प्राचीन काल चाहिँ प्रारम्भदेखि भनिदिया छ है साथी, प्रारम्भदेखि चाहिँ 936 सम्मको भनिदिया छ। अब प्रारम्भ चाहिँ कहिले भएको भन्ने कुरो यहाँ खुलाएको छैन है, प्रारम्भ चाहिँ कहिले भएको भन्ने कुरो चाहिँ छैन। अब कुरो के छ भन्दा यो प्राचीन कालमा चाहिँ त्यति तपाईँको चाहिँ हाम्रो चाहिँ ठोस प्रमाणहरू भेटिएको छैन प्राचीन काल। अनि ठोस प्रमाणहरू चाहिँ नभेटिएको हुनाले चाहिँ यसमा चाहिँ प्राचीन कालमा हामी विभिन्न ग्रन्थहरू वंशावली अनुसार चाहिँ पढ्ने गर्छौँ। यहाँ चाहिँ सुनिन्छ भनिन्छ भन्ने कुरा आउँछ साथ, यकिन छैन नि त यही हो भन्ने कुरो ठोस प्रमाण छैन। त्यसो भएको हुनाले यो प्रारम्भ कहाँबाट भएको भन्ने कुरो यकिन छैन। 936 सम्मको अवधि हो। अनि मध्यकाल भन्छ, अर्को विखण्डनकारी काल पनि भन्छ। यो समयमा चाहिँ नेपाल विभिन्न चाहिँ 22 24 राज्य लगायत चाहिँ राज्यहरूमा चाहिँ विभक्त भएको छ, विभाजन भएको छ है। धेरै राज्यमा नेपाल बन्यो नि त, टुक्रिएको छ, विभाजन भएको छ, यसलाई मध्यकाल भन्छ। र आधुनिक काल भनेको चाहिँ 1825, त्यहाँ 125 भएछ, 1825 देखि जुन चाहिँ नेपाल एकीकरण भयो है, काठमाडौँ कान्तिपुर विजय प्राप्त गरेसँगै चाहिँ आधुनिक काल चाहिँ सुरु भएको मानियो। 1800 तपाईँको 25 है, 1825 देखि हालसम्मको समयावधिलाई आधुनिक काल भन्छ। यसमा पृथ्वीनारायण शाहदेखि लिएर चाहिँ हामी राणाकालको बारेमा 2007 सालपछि अहिलेसम्मको अवस्थाको बारेमा जान्नु है। ल आधुनिक कालको चाहिँ 1825 देखि हालसम्म भनेको है आधुनिक काल। अब त्यसपछि प्राचीन कालको बारेमा केही जानकारी लियौँ। अब प्राचीन काल, यो प्राचीन कालको बारेमा चाहिँ विभिन्न हाम्रो चाहिँ वंशहरूले शासन गरेको भन्ने छ, ती वंशको बारेमा जान्ने हो। यिनीहरूको चाहिँ आर्थिक सामाजिक अवस्थाको बारेमा चाहिँ जान्ने हो है। अन्तिमको 1825 भने है साथीहरू, 1825 जहाँ इन्ड भएको छ त्यहीँबाट सुरु भनेर सम्झिने, 1825 देखि हाल्छ। ल अब यो प्राचीन काल जुन छ, प्राचीन काल चाहिँ नेपालको इतिहास चाहिँ यहीबाट सुरु भएको भन्ने खास ठोस प्रमाण भेटिएन भन्ने कुरो आइसकेको छ है।
अनि त्यसो हुँदा चाहिँ कुरो के भयो त भन्दा बुटवल चाहिँ तिनाउ खोला नजिक चाहिँ एउटा मानव चाहिँ अवशेष भेटियो। हेर्नुहोस्, मानव कङ्काल भेटियो, रामापिथेकस नामको चाहिँ मानव कङ्काल भेटियो भन्ने कुरा छ है। अनि त्यो मानव कङ्काल जुन छ त्यहाँबाट चाहिँ के पत्ता लाग्यो त भन्दा चाहिँ नेपालमा करिब 1 करोड वर्ष पहिलेदेखि नै मान्छे बसिरहेको भन्ने कुरो चाहिँ यसो थाहा पत्तो लाग्यो भन्ने कुरा छ। र यो नेपालको त उत्पत्ति त 1300 तपाईँको चाहिँ करोड वर्ष अगाडि नै, 13 करोड वर्ष अगाडि नै भएको हो भन्ने कुरा चाहिँ यो भेटिन्छ साथ। अनि नेपाल भन्ने शब्द जुन छ, नेपाल शब्दको चाहिँ पहिलो पटक चाहिँ प्रयोग भएको चाहिँ कहाँ भेटिन्छ त भन्दाखेरि चाहिँ बसन्त देवको पालामा जुन एउटा अभिलेख लेखिएको छ, हेर्नुहोस्, टिस्टुङ अभिलेख भन्ने छ, हेर्नुहोस्, 569 मा, विक्रम सम्वत 569 मा लेखिएको तपाईँको बसन्त देवको पालामा लेखिएको जुन चाहिँ अभिलेख छ त्यसमा नेपाल भन्ने शब्द भेटियो भन्छ है। त्यहाँ चाहिँ लेखिएको छ कि स्वस्ति नेपालभ्य भन्ने चाहिँ लेखिएको छ भन्ने कुरो चाहिँ भेटिएको छ। अनि विभिन्न समयमा त्यो बेला काठमाडौँ उपत्यकालाई नेपाल भन्ने गरिन्थ्यो। अनि नेपालमा चाहिँ विभिन्न समयमा विभिन्न राजाहरूले हैन तपाईँको चाहिँ शासन गरेको अथवा विभिन्न कुन युगमा चाहिँ नेपाललाई के भनिन्थ्यो भन्ने कहिलेकाहीँ यसो जोडा मिलाउनु पनि आइदिन्छ है। सत्ययुग भन्ने छ एउटा, सत्ययुगमा नेपाललाई सत्यावती भन्थ्यो, त्यो बेला राजा चाहिँ ययाति थिए भनिया छ है। अर्को त्रेतायुग छ, तपोवन भनिन्थ्यो, राजा चाहिँ को थिए त रामचन्द्र थिए भनेर चाहिँ यी चारवटा युग छन्, ती युगमा चाहिँ राजा को थिए भनेर सोध्छ है। यो युनिट 4 को हो भन्नुभएको छ। अब तपाईँको युनिट कता छ हेर्नुपर्छ है, नेपालको इतिहासमा छौँ हामी चाहिँ है। ल, अब प्राचीन कालमा चाहिँ के कुरा एउटा जानौँ भन्दाखेरि चाहिँ नेपाल शब्दको पहिलो पटक प्रयोग, नेपाल शब्दको पहिलो पटक प्रयोग, नेपाल शब्दको पहिलो पटक प्रयोग, नेपाल शब्दको पहिलो पटक प्रयोग कहाँ भएको छ भनिदिन सक्ला? बसन्तदेव है, बसन्तदेवको समयमा लेखिएको विक्रम सम्वत 569 को अभिलेखमा यो सोधिया छ साथी, अभिलेखमा चाहिँ नेपाल भन्ने शब्द लेखिएको भेटियो भने। अब नेपाललाई चाहिँ कुन समयमा चाहिँ के नामले चिनिन्थ्यो भन्ने पनि जान्ने है। विभिन्न युगमा नेपाललाई भनिने नाम भनेर जान्ने अर्को कुरा, विभिन्न युगमा नेपाललाई अथवा नेपालको नाम भनौँ न, नेपालको नाम कुन युगमा चाहिँ नेपाललाई के भनिन्थ्यो भनेको। ल, एउटामा चाहिँ युग भनौँ, अर्कोमा चाहिँ नेपाललाई भनिने नाम, नेपाललाई भनिने नाम, नेपाललाई भनिने नाम, अर्कोमा चाहिँ के त भन्दा त्यो बेला राजा को थिए भन्ने जाने। कसरी सम्झिनु भएको छ? स स त त दमकल भनेर हो, स स त त दमकल होइन त? कुनै साथीले यही सम्झिनु भयो होला, स स त त दमकल भनेर सम्झिनु हो, त्यहाँ आइसकिएको छ। अब सत्ययुग, स स भनेको चाहिँ सत्ययुग, सत्ययुगमा नेपाललाई के भनिन्थ्यो भन्दा सत्यावती है, स सत्यावती, सत्यावती भनिन्थ्यो। यो बेला राजा को थिए त भन्दा ययाति नामका राजा शासन गर्दथे नेपालमा भनिएको छ है, या भनिया छ, सुनिन्छ भन्ने है साथी, कुरो त्यही त हो। अनि त्रेतायुगमा नेपाललाई के भनिन्थ्यो भन्यो भने तपोवन भनिन्थ्यो, तपोवन भनिन्थ्यो। र यो बेला चाहिँ नेपालका राजा रामचन्द्र थिए, रामचन्द्र राजा थिए। अर्को छ स स त भयो। अब दमकल भनेको चाहिँ द्वापर युगमा भन्यो। द्वापर युगमा चाहिँ नेपाललाई के नामले चिनिन्थ्यो त भन्दाखेरि यसमा चाहिँ द्वापर युगमा नेपाललाई मुक्ति सोपान भन्थ्यो, मुक्ति सोपान भन्ने गर्थ्यो द्वापर युगमा। यो बेला चाहिँ राजा को छन् त भन्दा युधिष्ठिर छ। युधिष्ठिर चाहिँ के त भन्दा राजा थिए भनियो। र अर्को चौथो युग छ हाम्रो कलियुग है, कलियुग। कलियुगमा चाहिँ के भन्यो त भन्दा नेपाल भनियो। कलियुगमा नेपाल भनियो र कलियुगका राजा कसलाई मानियो त भोजराज भन्नेलाई चाहिँ कलियुगका राजा भन्छ। ल यो पनि यसो हेर्नुपर्छ, कहिलेकाहीँ झ्याप्प सोधिदेला कि भन्ने हो, कुन समयमा चाहिँ राजा को थिए। सर सपोवत हो कि के लेख्नु भयो त्यहाँ कमेन्टमा चाहिँ देखिएन क्लियर तपाईँ कमेन्ट फेरि भयो। ल अब त्यसपछि कुरो के छ भन्दा त्यो बेला काठमाडौँ उपत्यकालाई नेपाल भनिने गरिन्थ्यो। अनि काठमाडौँ उपत्यका जुन छ सत्ययुगमा सत्यवती राजा ययाति, राजा ययाति है। त्रेतायुगमा तपोवन राजा रामचन्द्र छ। द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो नेपाललाई चाहिँ युधिष्ठिर राजा। कलियुगमा नेपाल नै भनियो भोजराज राजा। ठिक छ है। मेरो कमेन्ट भन्नुभएको छ, कमेन्ट त आइरहेको छ कि है, कमेन्ट त बेला बेला चाहिँ यसो के भन्छ चाहिँ झ्याप झ्याप आइरहेको हुन्छ। अब पढाउने बेला चाहिँ सबै कमेन्ट पनि हेर्न गाह्रो हुन्छ। ल हो, अनि त्यो काठमाडौँ उपत्यकामा के थियो भन्दा घना जङ्गल थियो भन्छ। जङ्गलको बिचमा चाहिँ एउटा सरोवर थियो भन्ने कुरा छ साथी। एकजना केवल सरको चाहिँ गुनासो आएको आइछ। मैले तपाईँको चाहिँ के को हुनुहुन्छ भनेपछि एपिएफ भनेपछि तपाईँको पाठ्यक्रममा चाहिँ सम्भवतः प्राचीन काल छैन कि जस्तो लाग्छ, आधुनिक काल छ कि जस्तो लाग्छ। एकचोटि हेर्नु होला है, एपिएफको मित्र हुनुहुन्छ भनेपछि। अरूतिर पनि दिइराख्ने सोच छ भने पढ्दा चाहिँ हुन्छ है। ल हो, हामी के भन्दैछौँ त भन्दा अब त्यही है, त्यो चाहिँ तपाईँको चाहिँ विशाल तपाईँको चाहिँ सरोवर थियो भन्छ, ताल थियो भन्छ। अनि त्यहाँ चाहिँ त्यो सरोवरमा चाहिँ नागहरूको वासस्थान हुने गर्थ्यो र त्यसलाई चाहिँ नागदह भनिन्थ्यो भनिएको छ। र त्यो नेपाल जुन छ, काठमाडौँ उपत्यका भनेको नेपाल जुन छ, अनि त्यो नेपालमा चाहिँ विभिन्न समयमा चाहिँ विभिन्न तपाईँको चाहिँ बुद्धहरू आएर चाहिँ तपस्या गरेर चाहिँ बस्दथे भन्ने गरिएको छ साथी। नेपाल आउने पहिलो बुद्ध चाहिँ को हुन् भनेर विगतमा प्रश्न सोधिसकिएको छ है। नेपाल आउने बुद्ध भनेको पहिलो बुद्ध चाहिँ विपस्वी नाम गरेका बुद्ध आए नेपालमा चाहिँ। उनले के गरे त भन्दाखेरि चाहिँ जुन नागदह भन्यौँ हामीले, त्यो नागदहमा चाहिँ चैत्र शुक्ल, चैत महिनाको बेला चाहिँ चैत्र शुक्ल पूर्णिमाका दिन चाहिँ एउटा कमलको बिउ चाहिँ रोपेर गए भनिया छ। विपस्वी नामका बुद्धले चाहिँ कमलको बिउ रोपेछन् हेर्नुहोस् त्यो तालमा चाहिँ। अनि त्यसपछि उनका शिष्य अर्खा सिखी भन्ने बुद्ध आए दोस्रो नम्बरमा चाहिँ। उनले के गरे त भन्दा अब उनको समयमा चाहिँ उनी आएका थिए नेपाल चाहिँ। अनि उनको समयमा के भयो त भन्दा त्यो चाहिँ जुन उनले रोपेको चाहिँ बिउ थियो, त्यो बिउबाट चाहिँ के त भन्दाखेरि चाहिँ आश्विन शुक्ल पूर्णिमाका दिन असोज महिनामा चाहिँ के भइदिएछ भन्दा त्यो फुलबाट चाहिँ अलौकिक शक्ति उत्पत्ति भयो भनिएको छ है। त्यो फुल चाहिँ के त चाहिँ बिउबाट चाहिँ अलौकिक फुल चाहिँ उम्रियो अथवा चाहिँ उत्पत्ति भयो भनिएको छ। र त्यो फुलको चाहिँ बिचमा चाहिँ भगवान स्वयम्भूनाथको ज्योतिर्लिङ्ग चाहिँ उत्पत्ति भएको भन्ने कुरा छ है, प्रकट भयो भन्ने कुरा छ है भगवान स्वयम्भूनाथ, नेपालको सबैभन्दा पुरानो मन्दिर भन्छ स्वयम्भूनाथ चाहिँ उत्पत्ति भएको भनिएको छ सिखी भन्ने बुद्धको पालामा छ। अनि तेस्रो नम्बरमा अर्का बुद्ध आए, विश्वम्भू नाम गरेका बुद्ध आए। विश्वम्भू नाम गरेका बुद्धले चाहिँ के गरिदिए त भन्दा त्यो नागदहको पानी जुन छ त्यो पानीलाई यदि बाहिर पठाउन सकिएको खण्डमा त्यो काठमाडौँ उपत्यकामा चाहिँ अथवा नेपालमा चाहिँ मानव बस्ती बसाल्न सकिन्छ भनेर भनिदिए उनले। अनि त्यसपछि उनका शिष्य आएका थिए, उनी मञ्जुश्री बोधिसत्व थिए। मञ्जुश्री बोधिसत्वले के गरे त भन्दा कटवाल नामक ठाउँबाट चाहिँ चक्रतीर्थ प्रहार गरेर चाहिँ मञ्जुश्री बोधिसत्वले यो चाहिँ उपत्यकाको पानी बाहिर पठाए है, बाहिर पठाए। अब त्यसपछि मान्छे बस्न योग्य हो, उपत्यकामा मान्छे बस्न योग्य हो। अनि ती चाहिँ मञ्जुश्रीले के गरे त भन्दा स्वयम्भूनाथदेखि गुहेश्वरीसम्म एउटा बस्ती नै बसालेका थिए। त्यो बस्तीको नाम के हो, त्यो सहरको नाम के हो भनेर सोधेको छ, मञ्जुपत्तन सहर भनिन्थ्यो। र त्यसपछि अर्को बुद्ध आएका छन्, कर्कुच्छन्द भन्ने बुद्ध आए। उनले के गरे त भन्दा अब उनको समयमा चाहिँ अब पानी त बाहिर पठाइयो। अब पानी बाहिर पठाएपछि काठमाडौँमा चाहिँ के हो त भन्दा पानीको हाहाकार भयो, पानीको चाहिँ समस्या हो नि त। अनि पानीको समस्या भएपछि अब पानी त चाहियो पिउनको लागि भए पनि। अनि त्यसो भएको हुनाले रिप्लाई दिन तपाईँको चाहिँ कमेन्ट चाहिँ अर्कै अर्कै आइरहेको हुन्छ, के रिप्लाई दिनु, यहाँसँग सम्बन्धित कुरा चाहिँ गर्नुहोस् न, त्यसको रिप्लाई आउँछ नि है। क्लासको बारेमा अरू अरू आइरहेको हुन्छ, त्यो त म्यानेजमेन्ट टिमलाई भन्नुहोस् है, भनिसकेको हो त मैले है। पढाउने बेला यता मात्रै फोकस कि मित्र, अब चाहिँ म्यानेजमेन्ट कुरो त मलाई थाहा हुँदैन नि है, भोलि इक्जाम हुन्छ कि नै भनेर आउँछ। अब भोलि इक्जाम हुने नहुने कुरो मलाई थाहा हुन्छ, कहाँ थाहा हुनु मलाई, त्यो उतै भन्ने हो कि म्यानेजमेन्ट टिममा साथ। यहाँ पढ्ने बेला यहाँको मात्रै कुरो गर्नुहोस् है, कुरो त्यो पढाएको यति बुझिएन भनेपछि भएन है भनेर त्यतै भन्ने हो, फेरि मलाई भनेर नै भयो, कुरो त्यो हो नि त। यहाँसँग सम्बन्धित पढाइ बाहेक टपिक बाहेक अरू कुरो मलाई केही जानकारी हुँदैन भने है साथी। अबदेखि चाहिँ त्यो क्लास कहिले हो, मेरोमा चाहिँ यो छ कि छैन, आफै हेर्ने पाठ्यक्रम। ल, अनि कर्कुसन्द बुद्धले के गर्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ पानीको लागि चाहिँ गुहेश्वरीसँग वरदान मागे, उपत्यकामा पानी चाहियो भने। अनि त्यसपछि चाहिँ गुहेश्वरीले चाहिँ उनको वरदान के अरे पुकार सुनेर चाहिँ काठमाडौँमा चाहिँ हाम्रो के भन्छ बागमती नदी पैदा गराएका हुन् भनिएको छ है। ल, नेपाल आउने बुद्धहरू भनौँ, नेपाल आउने बुद्ध कहिलेकाहीँ जोडा मिलाउन दिन सक्छ। नेपाल आउने बुद्ध, नेपाल आउने बुद्धहरू। पहिलो बुद्ध को थिए त भन्दा विपस्वी नामका बुद्ध थिए। विपस्वी नामका बुद्धले के गरेछन्? चैत्र शुक्ल पूर्णिमाका दिन, चैत्र शुक्ल पूर्णिमाका दिन नागदहमा कमलको बिउ रोपेका, कमलको बिउ रोपेका, उनले यो काम गरेछ। त्यसपछि अर्का बुद्ध आए, सिखी नाम गरेका बुद्ध। यिनको समयमा के भयो त, यिनले के गरे त भन्दा आश्विन शुक्ल पूर्णिमाका दिन, आश्विन शुक्ल पूर्णिमाका दिन उक्त बिउबाट अलौकिक फुल उत्पत्ति भएको र फुलको बीज भागमा भगवान स्वयम्भूनाथ प्रकट भए कि है, स्वयम्भूनाथ चाहिँ प्रकट भन्ने यिनको पालामा चाहिँ। अनि अर्का बुद्ध छ 3 नम्बर, विश्वम्भू नाम गरेका बुद्ध। यिनको समयमा के भएछ भन्दा यिनले चाहिँ नागदहको पानी बाहिर पठाउनु पर्यो भन्ने कुरा गरे नि त है। नागदहको पानी बाहिर पठाउन सकिएमा है, बाहिर फ्याँक्न सकिएमा है उपत्यकामा अथवा उक्त ठाउँमा, नेपालमा भनेको उपत्यकामा चाहिँ मानव बस्ती बसाल्न सकिने, मानव बस्ती बसाल्न सकिने कसले भनेका थिए भन्देला है, बसाल्न सकिने अभिव्यक्ति दिएका अथवा बताएका उनले भनेका। है। कुन बुद्धको पालामा के भयो भने जान्नै पर्यो साथीहरू, सोधिरहेछ। अनि त्यसै गरी अर्का बुद्ध आए 4 नम्बर, मञ्जुश्री बोधिसत्व, मञ्जुश्री बोधिसत्व, मञ्जुश्री बोधिसत्व। यिनको समयमा के भयो त भन्दा यिनले चाहिँ अब पानी बाहिर पठाए। हेर्नुहोस् कुन ठाउँबाट त भन्दा कटवाल नामक ठाउँबाट है, कटवाल नामक ठाउँबाट, कटवाल नामक ठाउँबाट चक्र तीर्थ प्रहार गरी है, चक्र तीर्थ प्रहार गरी पानी बाहिर पठाएका। पानी बाहिर मात्रै पठाएन यिनले चाहिँ। यिनको पालामा के गरे यिनले भन्दा पानी बाहिर पठाइसकेपछि स्वयम्भूनाथदेखि गुहेश्वरीसम्म एउटा सहर बसाले। गुहेश्वरीसम्म मञ्चुपतन, उनको सहरलाई चाहिँ मञ्चुपतन भन्थ्यो साथी। मञ्चुपतन नामक सहरको निर्माण गरेका, सहरको निर्माण गरेका है। अनि त्यो सहरको राजा चाहिँ धर्माकरलाई बनाएका थिए भनिएको छ। अब कहीँ कतै नेपालको पहिलो राजा धर्माकरलाई नै पनि मानिया छ है। अब त्यसो हुँदाखेरि चाहिँ यिनी पछि अर्का को आएको थिए त भन्दा कर्कुच्छन्द ऋषि, कर्कुच्छन्द ऋषि। अब पानीको अभाव भयो काठमाडौँमा चाहिँ है, उपत्यकामा चाहिँ, उपत्यकामा पानीको अभाव भयो, पानीको अभाव, बाहिर पठाइयो पानी, पानीको अभाव भएको हुँदा है, पानीको अभाव भएकोले उनले गुहेश्वरीसम्म, उनले गुहेश्वरी, भगवान गुहेश्वरीसँग पानीकै लागि वरदान मागे साथी, पानीको लागि वरदान मागेका पूजा आराधना गरे हेर्नुहोस्। अनि गुहेश्वरले उनको पुकार सुन्यो, के गरिदियो त भन्दा गुहेश्वरीले बागमती नदी पैदा गराएकी भनिदिएको छ है, बागमती नदी पैदा गराए। ल, यी ऋषिहरूको बुद्धहरूको पालामा चाहिँ यो काम चाहिँ भएको रहेछ। सोधिहाल्यो भने पनि यतिसम्म कुरो। 5 नम्बरको चाहिँ क्रकुच्छन्द ऋषि, क्रको आदि च छन्द, क्रकुच्छन्द। ल, सकाउनु भएको भने भन्नु होला है, अगाडि बढ्छ। भयो, सकाउनु हो। अब त्यसपछि हो कि लाग्यो त साथीहरू आज। अब नेपालमा शासन गरेका विभिन्न वंशहरूको बारेमा जान्नुपर्छ है। नेपालमा शासन गरेका चाहिँ वंशहरू, नेपालमा शासन गरेका वंशहरू भनौँ। नेपालमा शासन गर्ने पहिलो वंश कुन हो भनेर आयो भने त सजिलो भएको प्रश्न। गोपाल वंशीहरूले शासन गरेको देखिन्छ है। गोपाल वंशले चाहिँ नेपालमा पहिलो पटक शासन गर्यो। यही गोपाल वंशको पालामा के के भएको छ त कुरोकानी भन्दा अब यी वंशको बारेमा चाहिँ धेरै सोध्ने प्याटर्न के हुन्छ भन्दा अब यहाँ फरक फरक तथ्याङ्क भेटिन्छ, फरक फरक तथ्याङ्क चाहिँ भेटिन्छ साथीहरू है। यो माथि सकिएन क्या। ल, गोपाल वंशी चाहिँ जुन छन् लेख्दै जानुहोस् है साथी, म भन्दै जान्छु, माथिको नसकिनु भयो भने चाहिँ सार्दै जानुहोस् भने हो। अब गोपाल वंशी नेपालमा शासन गर्ने पहिलो वंश भनिएको छ। अब यो गोपाल वंशी, अब विभिन्न वंशावली छन् साथीहरू यहाँनिर है, विभिन्न वंशावली छन् यहाँनिर चाहिँ। विभिन्न चाहिँ वंशावलीले चाहिँ फरक फरक तथ्याङ्क दिएका छन्। अब है यहाँ त तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ सुनिन्छ भनिन्छ भन्ने कुरा हो, इतिहासमा चाहिँ यो छ भनिन्छ सुनिन्छ भन्ने कुरा आइसकेको छ अगाडि नै। अब जस्तो गोपाल वंशावली छ हेर्नुहोस्, अब यो गोपाल वंशावली चाहिँ एउटा कुरा भन्छ, अर्को कर्कप्याट्रिक वंशावली भन्ने छ हेर्नुहोस्, उनले लेखेको वंशावली, तिनले चाहिँ अर्कै कुरा भन्छन् हेर्नुहोस् है। त्यसै गरी अर्को छ हाम्रो राइट वंशावली भन्ने छ, राइट वंशावली चाहिँ अर्कै कुरो तथ्याङ्क भेट्टाउँछ। भनेपछि अब बढी जसो यहाँ चाहिँ कसरी चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ गोपाल वंशावलीलाई अलिकति चाहिँ बढी विश्वस्त अथवा विश्वास गरिएको भेटिन्छ। अब वंशावली अनुसार चाहिँ राजाहरूको सङ्ख्या पनि अब राइट वंशावली चाहिँ यतिजना भन्छ, अलगै भन्छ, यति वर्ष शासन गरे भन्छ है, वर्षै मिलेको हुँदैन। अब त्यो कुरा चाहिँ हामीले चाहिँ त्यही अनुसार जाने हो, यसले यो भनेको छ भन्ने कुरा जाने। अब यो गोपाल वंश जो छ, गोपाल वंश चाहिँ निप जातिका थिए। ए गोपाल वंशको चाहिँ नायके जुन छ है, यिनीहरूको चाहिँ मेन मान्छे चाहिँ निप भन्ने मान्छे हो भनिएको छ। अब यिनी निप जातिका नै थिए भनिएको छ। यी गोपाल वंशी चाहिँ नेपालमा शासन गर्ने पहिलो वंश भयो। यिनी चाहिँ गाई पालक समुदायका थिए भनिएको छ। यिनीहरू चाहिँ नेपालमा चाहिँ कहाँ शासन गरे त भन्दाखेरि चाहिँ माता तीर्थबाट शासन सञ्चालन गरेका थिए भनिएको छ। र यिनीहरू गाई पालक भएको हुनाले यिनको चाहिँ एउटा गाई थियो, बहुरी नाम गरेको गाई थियो। त्यो बहुरी नाम गरेको जुन गाई छ त्यो गाई चाहिँ हरेक दिन चाहिँ चराउने क्रममा चाहिँ ग्वालाहरूले अहिलेको जुन चाहिँ पशुपतिनाथ छ, पशुपतिनाथ नेरको चाहिँ त्यहाँनिर गएर चाहिँ दुध चढाउने गर्थिन् भनिएको छ। अनि चाहिँ बेलुकी बखत चाहिँ घरमा गएर त्यो गाईले दुध दिने कुरो भएन। अब यसले किन दुध चाहिँ दिएन त भन्ने कुराको चाहिँ यसो सोधी खोजी गर्दाखेरि चाहिँ त्यो गाईको पिछा गरे ग्वालाहरूले। अनि भोलिपल्ट पिछा गर्दा गाईको चाहिँ कुरो के भेटियो त भन्दाखेरि चाहिँ त्यो गाईले चाहिँ तपाईँको चाहिँ अहिलेको पशुपति भए ठाउँमा चाहिँ दुध चाहिँ चढाउने गरेको चाहिँ कुरा भेटियो छ। अब त्यसपछि त्यहाँनिर चाहिँ उत्खनन गर्ने क्रममा चाहिँ ग्वालाहरूले चाहिँ भगवान पशुपतिनाथको चाहिँ ज्योतिर्लिङ्ग फेला पर्यो भनेको छ है। भगवान ज्योति चाहिँ पशुपतिनाथको चाहिँ ज्योतिर्लिङ्ग चाहिँ फेला पर्यो भनिएको छ। अब कहिलेकाहीँ सोधिदिन सक्ला पशुपतिनाथको चाहिँ उत्पत्ति चाहिँ कुन कालमा चाहिँ कुन समयमा भएको हो भन्दैला, गोपाल वंशको समयमा भएको भन्नुपर्छ है। ल, अब गोपाल वंशको बारेमा केही कुरा जानौँ। नेपालमा शासन गर्ने पहिलो वंश, नेपालमा शासन गर्ने है, नेपालमा शासन गर्ने पहिलो वंश कुन हो भन्यो भने चाहिँ यही हो, नेपालमा शासन गर्ने पहिलो वंश। यिनीहरू चाहिँ निप जातिका थिए भनिएको छ है, निप जातिका थिए भनिएको छ। गाई पालक समुदायका थिए, गाई पाल्दथे है, गाई पालक समुदाय, गाई पालक समुदायका थिए। अनि त्यसै गरी चाहिँ नेपालको पहिलो आदिवासी पनि यसैलाई भनिएको छ। यो सोधेको छ विगतमा मित्र, नेपालको पहिलो आदिवासी भनिएको छ। नेपालको पहिलो आदिवासी भनेर चाहिँ गोपाल वंशीहरूलाई चिनिन्छ। अब यिनीहरूको पहिलो राजा को हुन्, अन्तिम कुन हो भन्न सक्छ। 8 जना राजाले शासन गरेको देखिन्छ है। यिनको पहिलो राजा चाहिँ को हुन् त? भुक्तमान। पहिलो राजा गोपाल वंशीहरूको चाहिँ पहिलो राजा को हो भन्यो भने भुक्तमान है, भुक्तमान चाहिँ पहिलो राजा। अनि गोपाल वंशीहरूको चाहिँ अन्तिम राजा चाहिँ को हो? अन्तिम राजा को हुन् त भन्दा यक्षगुप्त है, जिनगुप्त पनि भनिएको छ कहीँ कतै, यक्षगुप्त चाहिँ अन्तिम राजा। र यिनीहरूको शासन केन्द्र कहाँ थियो भन्छ है, यिनीहरूको शासन केन्द्र कहाँ चाहिँ यिनीहरूले शासन गरे भन्ने कुरा चाहिँ माता तीर्थबाट शासन सञ्चालन गरे, माता तीर्थबाट शासन सञ्चालन गरे है। अब यिनीहरूको 8 पुस्ताले शासन गरे भनिएको छ, 8 पुस्ताले शासन गरे भनिएको छ। अब 8 पुस्ता सबैको कुरो मिल्छ यहाँ, फेरि 8 पुस्ता भन्ने कुरा चाहिँ 8 जना राजाले शासन गरे भन्ने कुरो मिल्छ यहाँ। अब राइट वंशावलीले के भन्छ भन्दा 8 पुस्ताका राजाले 521 वर्ष शासन गरे भन्छ राइट वंशावली। गोपाल वंशावलीले के भन्छ भन्दा 8 पुस्ताका राजाले चाहिँ 50 वर्ष चाहिँ शासन के अरे तपाईँको 505 वर्ष शासन गर्यो। अनि त्यसै गरी अर्को छ कर्कप्याटी वंशावलीले के भन्छ भन्दा 8 पुस्ताका राजाले 491 वर्ष शासन गर्यो भने फरक भेटिन्छ। पहिलो राजा चाहिँ भुक्तमान, भुक्तमान पहिलो राजा ठिक छ त है, भुक्तमान भूमिगुप्त एउटै, यहाँ कहीँ कतै भूमिगुप्त पनि भनिएको छ, भुक्तमान, यक्षगुप्त है, जिनगुप्त पनि भनिएको छ कहीँ कतै, यिनै हुन्। ल, 8 पुस्ताका राजाले चाहिँ यिनीहरूको शासन अवधि राइट वंशावली अनुसार चाहिँ शासन अवधि चाहिँ के छ भन्दा यिनीहरूको 8 पुस्ताका राजाले है। आठ पुस्ताका राजाले, आठ पुस्ताका राजाले 521 वर्ष जति शासन गरे भन्छ राइट वंशावली। ल, शासन केन्द्र माता तीर्थ आइसकेको छ। भयो। ल, अब त्यसपछि अर्को दोस्रो वंश नेपालमा शासन गर्ने दोस्रो वंश भनेको चाहिँ महिषपाल वंश, आभिर वंश पनि भन्छ। भयो, अगाडि बढ्दा हुन्छ। र दोस्रो वंश चाहिँ महिषपाल वंश, महिषपाल वंश अथवा यसलाई आभिर वंश पनि भन्छ। नेपालमा शासन गर्ने दोस्रो वंश हो यो। यिनीहरू चाहिँ भैँसी पालक समुदायका थिए भनिएको छ है। यिनको चाहिँ पहिलो राजा बरसिंहले के गर्छ भन्दाखेरि चाहिँ यक्षगुप्तलाई आक्रमण गरेर चाहिँ माता तीर्थमा चाहिँ तिनले शासन चलाएका थिए भनेको है। 521 वर्ष भनेको वर्ष 521 राइट वंशावली अनुसार है। गोपाल वंशावलीले 505 वर्ष भन्छ है। यही तपाईँको गोपाल वंशावलीको कुरा गर्ने हो भने यो चाहिँ राइट वंशावली अनुसार हो है, राइट वंशावली हो, राइट वंशावली हो। अनि गोपाल वंशावलीले के भन्छ फेरि अर्कै कुरो भन्छ। गोपाल वंशावली अनुसार चाहिँ 8 पुस्ताका राजाले 505 वर्ष शासन गरेका थिए भन्ने चाहिँ गोपाल वंशीहरूले। ल, अब महिषपाल वंशको बारेमा चाहिँ दोस्रो शासन गर्ने वंश हो। यी चाहिँ भैँसी पालक थिए भनिया छ, भैँसी पालक समुदायका थिए रे है, भैँसी पालक समुदायका थिए, भैँसी पालक समुदायका थिए भनियो। यिनीहरूको चाहिँ शासन केन्द्र कहाँ थियो त भन्दा यिनीहरूको शासन केन्द्र चाहिँ माता तीर्थ थियो, माता तीर्थ नै थियो यिनीहरूको शासन केन्द्र पनि। र यिनीहरूका तीनजना राजाले शासन गरे। पहिलो राजा को हो भन्यो भने यिनीहरूको चाहिँ पहिलो राजा को हुन् त भन्दा बरसिंह है, पहिलो राजा बरसिंह हुन्। अनि त्यसै गरी दोस्रो राजा चाहिँ दोस्रो राजा, पहिलो राजा बरसिंह, दोस्रो राजा चाहिँ जयसिंह, दोस्रो राजा जयसिंह, तेस्रो राजा चाहिँ को त भन्दा तेस्रो राजा भुवन सिंह है, तेस्रो राजा चाहिँ भुवन सिंह, अन्तिम राजा यिनै तीनजना राजाले मात्रै शासन गरे। यी अन्तिम राजा को हुन् भन्दा भुवन सिंह नै हो। अब यिनीहरूले चाहिँ कति वर्ष शासन चलाए भन्ने कुरो अब अन्तिमको चाहिँ भुवन सिंह भनेको है, अन्तिमको भुवन सिंह भन्ने। अब यिनीहरूले शासनको कुरा गोपाल वंशावलीले के भन्छ भन्दा यिनीहरूका तीनजना राजाले 161 वर्ष 2 महिना जति शासन गरे भन्छ गोपाल वंश। कर्कप्याट्रिक वंशावलीले के भन्छ, होइन 111 वर्ष शासन गरेका हुन् भन्छ। त्यति फरक भेटिन्छ हेर्नु त, वंशावली नै फरक भेटिन्छ है। शासन अवधि, शासन अवधि यिनीहरूको शासन अवधि चाहिँ तीन पुस्ताका राजा, तीनजना राजाले चाहिँ 161 वर्ष 2 महिना शासन गरे, 2 महिना शासन गरे। कसको अनुसार त भन्दा गोपाल वंशावली अनुसार।
है। गोपाल वंशावली अनुसार चाहिँ यति वर्ष शासन गरे, 161 वर्ष 2 महिना। अनि त्यसै गरी चाहिँ अर्को वंशावली कर्कप्याट्रिक वंशावलीले फरकै डाटा भन्छ 111 है, 111 वर्ष। कर्कप्याट्रिकले के भन्छ त भन्दा 111 वर्ष भन्छ। इक्जाममा आइहाल्यो भने जुन छ अप्सनमा त्यही टिक लाउनु पर्छ। 111 वर्ष कसले भन्यो त? कर्कप्याट्रिक है, कर्कप्याट्रिक वंशावली। ल यो कुरा भयो गोपाल चाहिँ महिषपाल वंशको छ। अन्तिम राजा भुवन सर 111 वर्ष होइन भन्नुभएको छ, लेखेँ त मैले है। वंशावली अनुसार चाहिँ दुइटै लेखाएँ, जुन आउला इक्जाममा त्यही टिक लाउनु होला, दुइटै नआउन सक्छ जहाँसम्म लाग्छ, दुइटै नआउला है, एउटा आउन सक्छ दुई मध्ये, जुन टिक छ के अप्सनमा त्यही टिक लाउनु। यत्रो फरक हुन्छ र भन्नुभएको छ। अब मैले फरक पारे होइन क्या र, यही वंशावलीले फरक पारिदियो त के गर्नु, यही हो। आभिर वंश कर्कप्याट्रिक वंशावली अनुसार भन्यो, कर्कप्याट्रिक। कर्कप्याट्रिक वंशावली अनुसार चाहिँ महिषपाल वंशले कति वर्ष शासन गरे पनि भनिदिएला, गोपाल वंशावली अनुसार कति भनिदिएला, त्यही भएर दुइटै लेखाइदियो। अब त्यसपछि आउँछ तेस्रो वंश कुन हो साथी? किराँत वंश। किराँत वंश। किराँत वंश। अब यो तेस्रो नेपालमा शासन गर्ने वंश किराँत वंश हो। यिनका चाहिँ यलुङ भन्ने राजा हुन्, पहिलो यलम्बर पनि भन्छन् तिनलाई। यलम्बरको चाहिँ कुरो के छ भन्दा यलम्बरले यिनी भुवनसिंहलाई चाहिँ आक्रमण गरेका थिए भन्ने कुरा छ। माता तीर्थमा आक्रमण गरे र उनी चाहिँ यिनलाई चाहिँ हराए पश्चात चाहिँ राजा भएका हुन् भन्ने है। यो हामी प्राचीन काल पढ्दैछौँ साथीहरू, कुन काल हो भन्नुभएको छ, प्राचीन कालमै छौँ नि है। प्राचीन कालका वंशहरूको बारेमा जान्दैछौँ, दुईटा पढ्यो, तेस्रो किराँत वंश भनिएको छ है। अब यी किराँत वंश जो छन् यिनलाई पूर्वका मान्छे पनि भन्ने, हालका चाहिँ राई लिम्बू जातिहरूलाई विशेष गरेर चाहिँ किराँत वंश भन्ने गरिन्छ। कुन जातिको आभिर? हे प्रभु, यही लेखिदिया छ त, महिषपाल वंशलाई आभिर वंश पनि भनिन्छ भनिसकेका छ त मित्र है। ल किराँत वंशको बारेमा केही जानकारी। अब यसमा चाहिँ शासन गर्ने तेस्रो वंश हो। यिनलाई चाहिँ पूर्वका मान्छे पनि भनिँदो रहेछ। पूर्वका मान्छे भने चाहिँ किराँतहरूलाई भन्दो रहेछ है। यिनीहरू चाहिँ हालका चाहिँ पूर्वका मान्छे भन्यो, हालको कुन जाति त किराँत भन्यो भने चाहिँ हालका चाहिँ विशेष गरेर चाहिँ राई लिम्बू जातिलाई चाहिँ, राई लिम्बू जातिलाई के भन्छ? किराँत भन्ने गर्छ। अब यहाँ दुईटै बिचमा पनि आफै यहाँ द्वन्द्व भइरहेको छ होइन त, को चाहिँ किराँत भन्ने कुरामा चाहिँ। अब त्यसै गरी चाहिँ अर्को कुरो चाहिँ के जान्नुपर्छ यहाँ भन्दाखेरि चाहिँ किराँत वंशको बारेमा चाहिँ हो, नेपालमा सबैभन्दा लामो समय शासन गर्ने वंश कुन हो भन्यो भने चाहिँ यिनैलाई चाहिँ यही वंश हो है। ल हो, यिनीहरू कुन वंशका थिए भन्न सक्छ? हाङ वंशका थिए भन्नु। यिनीहरू चाहिँ हाङ वंश कुन वंशका थिए भन्यो भने हाङ वंश, हाङ वंशका थिए भनिन्छ। अनि त्यसै गरी चाहिँ यिनको पहिलो राजा को थिए? पहिलो राजा को थिए भन्यो भने यलुङ, यलम्बर भन्छ। यो यलम्बरको चाहिँ पूर्णकथको शालिग कहाँ बनाइएको छ भनेर सोधे है साथी। यलम्बरको पूर्णकथको शालिग यलम्बरको पूर्णकदको शालिग, पूर्णकदको शालिग है, पुरा शरीरको भने पूर्णकदको शालिग चाहिँ कहाँ छ भनेर सोध्यो भने सङ्खुवासभा जिल्लामा बनाइएको छ। सङ्खुवासभा, सङ्खुवासभा जिल्लामा बनाइएको छ। र यिनको अन्तिम राजा चाहिँ गस्ती भनिएको छ। अन्तिम राजा चाहिँ को त भन्दा अन्तिम राजा किराँतहरूको गस्ती, गस्तीलाई चाहिँ अन्तिम राजा भनिएको छ। ल, अब यिनका चाहिँ 28 जना के हाम्रो चाहिँ 29 पुस्ताका 32 जना राजाहरूले लगभग 1500 जति वर्ष शासन गरे भनेको छ। राई लिम्बू के हो भन्नुभएको छ? हालका राई लिम्बू जातिलाई किराँत वंश भन्ने गरिन्छ भन्ने के है। अब यहाँ पनि वंशावली अनुसार फरक भेटिन्छ। राइट वंशावलीले के भन्छ भन्दा 29 जना राजाले चाहिँ 1118 वर्ष जति शासन गर्यो। अर्को कर्कप्याट्रिक वंशावलीले के भन्छ भन्दा 27 जना राजाले 1640 वर्ष शासन गरेका हुन्। अनि अर्को चाहिँ गोपाल वंशले के भन्छ भन्दा 32 जना राजाले 1993 वर्ष 8 महिना जति शासन गरे भन्छ। कुरो त यो छ नि है। ल, अब यिनीहरूको चाहिँ शासन अवधि चाहिँ फरक फरक भेटिन्छ। इक्जाममा जे आउला त्यही टिक लाउने साथी है, इक्जाममा जे आउँछ त्यही टिक लाउने। अब विभिन्न वंशावली अनुसार चाहिँ यहाँ मैले भने जस्तो गोपाल वंशावलीले के भने त 32 राजाले 2900 तपाईँको चाहिँ 1993 वर्ष शासन गरे भनेको छ। 1993 वर्ष 8 महिना शासन गरे भन्छ। 8 महिना शासन गरेका को अनुसार त भन्छ गोपाल वंशावली अनुसार है। गोपाल वंशावली अनुसार चाहिँ 1993 वर्ष 8 महिना शासन गरेका थिए यिनीहरूले भनिएको छ। अर्को वंशावली छ फेरि तिनको चाहिँ कता तिनको हाङ वंश भनेको है। किराँतहरू कुन वंशका थिए भन्यो भने हाङ वंशका भन्नुपर्छ है। अर्को चाहिँ राइट वंशावलीले के भन्छ 29 जना राजाले 1118 वर्ष शासन गरे भन्छ। 1118 वर्ष शासन गरे भन्छ। कुन वंशावली अनुसार त यो राइट वंशावली अनुसार है। राइट वंशावली अनुसार चाहिँ 1118 वर्ष शासन गरे भन्छ साथीहरू। अब जसरी सोधिन्छ त्यहाँ त्यही अनुसार जानुपर्छ। र नेपालमा लामो समय शासन गर्ने वंश कुन हो भन्यो भने यही हो। नेपालमा सबैभन्दा लामो समय शासन गर्ने, नेपालमा सबैभन्दा लामो समय शासन गर्ने वंश, लामो समय शासन गर्ने वंश चाहिँ शासन गर्ने वंश कुन हो भन्यो भने किराँत वंश। धेरै व्याख्या गरिएको जाति अथवा वंश कुन हो भन्यो भने यही हो है। धेरै व्याख्या गरिएको छ यो वंशको बारेमा भनिएको छ। धेरै व्याख्या गरिएको वंश चाहिँ कुन हो भन्यो भने चाहिँ यही किराँत वंश हो भनिएको छ। ल है त भयो। यिनीहरूको शासन केन्द्र अहिले भन्छु अन्तिममा चाहिँ। अब यिनका केही राजाको बारेमा जान्नुपर्छ। अब यिनीहरूले पहिला त माथातीर्थमा शासन गरेका हुन्, त्यसपछि गोकर्ण शासन सरेका छन् है, त्यसपछि शङ्खमूल सारेका छन्। कसलाई मान्ने भन्ने कुरो आउँछ है। यिनका चाहिँ किराँतकालीन केही राजाहरूको बारेमा सोधिरहेको छ। किराँतकालीन राजाहरू भनौँ, किराँतकालीन राजा जस्तो पोहोर साल चाहिँ हाम्रो टिएससी माविलाई सोध्यो एउटा प्रश्न किराँतकालबाट, गौतम बुद्ध, भगवान गौतम बुद्ध कुन राजाको पालामा नेपाल आएका थिए भन्यो नि त मित्र।
है। त्यसो भएको हुनाले जाने। जस्तो एकजना राजा छन् यिनीहरू हुमती भन्ने राजा छ। हुमती भन्ने राजा यिनी छैटौँ किराँती राजा। हुमती भनेका चाहिँ छैटौँ किराँती राजा है, छैटौँ किराँती राजा थिए यिनी, किराँती राजा हुमती। यिनको समयमा यिनलाई किन सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ यिनको समयमा चाहिँ महाभारतको युद्ध भएको छ साथी। महाभारतको युद्ध चाहिँ यी हुमतीको पालामा भएको छ। यो युद्ध कसको बिचमा भएको युद्ध हो त? पाण्डव र कौरवको बिच है। पाण्डव र कौरवको बिचमा चाहिँ, कौरवको बिचमा भएको जुन युद्ध छ यो युद्ध यिनको पालामा भएको भनिएको छ। अनि त्यसै गरी चाहिँ यो महाभारतको युद्ध जुन छ कुरुक्षेत्रमा चाहिँ भएको थियो भनिएको छ। कुरुक्षेत्र हाल चाहिँ यो कुरुक्षेत्र हरियाणा राज्यमा पर्छ इन्डियाको। कुरुक्षेत्रमा चाहिँ 18 दिन जति चलेको थियो भनिएको छ है। कुरुक्षेत्रमा यिनको पालामा चाहिँ कुरुक्षेत्रमा 18 दिन जति यो चाहिँ हुमतीको पाला युद्ध भएको थियो भनिएको है। अनि त्यसै गरी अर्का राजा छन् जितेदास्ती भन्ने, जितेदास्ती। यी जितेदास्ती भन्ने राजालाई किन सम्झिनु पर्यो त भन्दा यिनी सातौं किराँती राजा थिए मित्रहरू है। सातौं किराँती राजा थिए। सातौं किराँती राजा को थिए भन्दा जितेदास। यिनकै समयमा चाहिँ भगवान गौतम बुद्ध चाहिँ नेपाल आएका थिए। त्यो बेला नेपाल भनेको काठमाडौँ उपत्यका, नेपाल आएका थिए र स्वयम्भूनाथको चाहिँ दर्शन गरेका थिए भनिएको छ। कहीँ कतै चाहिँ नेपाल आएका होइनन् कि आफ्नै चाहिँ जन्मस्थलतिर आएका हुन् भनिएको छ। उनी त तपाईँको चाहिँ ज्ञान प्राप्ति गर्ने भन्ने चाहिँ हिँडेका छन् नि त है। हो, त्यसो हुँदा यो प्रश्न सोधेको हो, जितेदास्तीको पालामा चाहिँ भगवान गौतम बुद्ध नेपाल आए है। भगवान गौतम बुद्ध नेपाल आए। भगवान गौतम बुद्ध नेपाल चाहिँ कुन राजाको पालामा आए भन्यो भने यिनै राजाको पाला। अर्को राजा छन् स्थुङको भन्ने, स्थुङको भन्ने राजा छन्। स्थुङको भन्ने राजा चाहिँ 14औं किराँती राजा हुन्। 14औं किराँती राजा। हजुर हो, ल ल ल, 14औं किराँती राजा। यिनको पालामा के भएको छ भन्दा मौर्य सम्राट चाहिँ हाम्रो अशोक सम्राट चाहिँ नेपाल आएका छन्। पहिलो उनलाई के भन्छ भन्दा पर्यटक पनि भन्ने गर्छ है। अशोक सम्राट चाहिँ, अशोक सम्राट नेपाल आएका, छोरी चारुमती सहित नेपाल आएका थिए। छोरी चारुमती सहित है, चारुमती सहित नेपाल आएका थिए भनिएको छ। नेपाल आएका थिए र उनले चाहिँ लुम्बिनीमा चाहिँ एउटा स्तम्भ निर्माण गरे, त्यसलाई अशोक स्तम्भ भन्ने गर्छ। र छोरी चारुमतीको विवाह चाहिँ देवपालसँग चाहिँ भएको छ, युवराज तत्कालीन, उनीसँग यिनको चाहिँ यिनकी छोरी चारुमतीको बिहे नै भएको छ। र यिनले चारुमतीले चाबाहिल होइन त, चारुमती बिहार देवपाटन भन्ने जस्ता सहर बसालेकी थिइन् भनिएको छ। अनि त्यसै गरी चाहिँ अर्को राजा छ जिग्रो भन्ने राजा छ। यी जिग्रो भन्ने राजालाई किन सम्झिनु परेको त भन्दा यिनी 15औं किराँती राजा हुन् है, 15औं किराँती राजा हुन्। 15औं किराँती राजा को थिए? जिग्रो थिए। यिनले के गरे त भन्दा शासन केन्द्र माता तीर्थ छ नि त, यिनले चाहिँ शासन केन्द्र माता तीर्थबाट गोकर्ण सारे है। शासन केन्द्र माता तीर्थबाट है, माता तीर्थबाट गोकर्ण सारे, माता तीर्थबाट गोकर्ण सारे। अब शासन केन्द्र माता तीर्थ रहेन मित्रहरू, गोकर्ण भयो, गोकर्ण सारे। अनि त्यसै गरी अर्का राजा छन् पटुक भन्ने राजा, यी 28औं किराँती राजा, 28औं किराँती राजा है। पटुक भनेका 28औं किराँती राजा भनिएको छ, 28औं किराँती राजा।
यिनले के गरे त भन्दा शासन केन्द्र गोकर्णबाट पनि सारिदिए है। किराँती राजा यिनले शासन केन्द्र के गर्दा भन्दा गोकर्णबाट नि सारे। यिनले शासन केन्द्र चाहिँ गोकर्णबाट कहाँ सारे त भन्दा गोकर्णबाट चाहिँ शङ्खमूल सारे है। शङ्खमूल सारेका, शङ्खमूल सारे भनेपछि अब शासन केन्द्र चाहिँ कहाँ रह्यो त भन्दा गोकर्ण पनि भएन, अब शङ्खमूल भयो। अब त्यहाँ दुई चारजना मित्रहरूले शासन केन्द्र कहाँ भने चाहिँ भन्नुभएको थियो। अब यदि शासन केन्द्र किराँतीहरूको शासन केन्द्र सोधेको खण्ड, शासन केन्द्र सोधेको खण्डमा चाहिँ बुकमा फेरि यो छ भन्नुहोला है, जेसुकै भए तापनि शासन केन्द्र कहाँ सरिया छन् अन्तिममा शङ्खमूल, 1 नम्बरमा शङ्खमूल भन्ने है, 1 नम्बरमा शङ्खमूल भन्ने यो विकल्पमा छैन भने त्योभन्दा अगाडि चाहिँ कहाँ त गोकर्ण सारेका थिए, गोकर्ण पनि भन्ने यो पनि विकल्पमा छैन भने चाहिँ के भन्ने त भन्दा माता तीर्थ भन्ने है। माता तीर्थ भन्ने किराँतीहरूको शासन केन्द्र कहाँ थियो भने तिनटै अप्सन राख्यो भने शङ्खमूल है त। ल आजलाई यति नै गरेँ है मित्र, 8 पनि बजेछ, यहाँ अर्को क्लास छ भन्ने कुरा आइसके यहाँ। ल भयो साथीहरू, म स्क्रिनसट देखाउँछु छिट्टो, टाइम गइसकेछ, भएको हो। अब योभन्दा बाँकी चाहिँ भोलि हामी जिग्रो जिग्रो जिब्रो होइन जिग्रो टोटल 29 पुस्ताका 32 जना राजा भनिएको छ, कतै 29 जना राजा भनिएको छ मित्रहरू। त्यही अगाडि चाहिँ नेपालको भूगोल अलिक पछि हुन्छ, हामीले भर्खरै पढेको नेपालको भूगोल अब पछि हुन्छ है साथी। अब इतिहास सकिए पछाडि चाहिँ अरू सरको पालो आउँछ, त्यसपछि मात्रै मेरो पालो आउँछ। इस्थुङको है इस्थुङको। ल स्क्रिन देखाउनु पर्दैन होला होइन त? ए कमेन्ट हेर्नु भएन त्यही गुनासो भन्दै हुनुहुन्छ। अब कमेन्ट त अब हेरिन्छ बेला बखत चाहिँ, अब दिनभरि चाहिँ क्लासभरि कमेन्ट मात्रै हेरौँ भने पनि कोर्स अगाडि बढ्दैन। फेरि कमेन्ट चाहिँ एउटा मात्रै आयो त हेर्ने हो, त्यहाँ चाहिँ गुटुङटुङ आउँछ। क्लास चाहिँ कतिखेर सकिन्छ है, यसपछि क्लास के हो, नोट चाहिँ कहिले आउँछ, अनि त्यसै गरी चाहिँ भोलि इक्जाम छ कि छैन, यस्तै आउँछन् त्यहाँ प्रश्न, जुन कुरो मलाई थाहा आउँदैन फेरि। अब त्यस्तो कमेन्ट हेरेर के काम फेरि है, त्यसो हुन्छ नि त साथी। अन्तिममा चाहिँ तपाईँहरूको गुनासो सुन्ने प्रयास त गरिरहेकै छु मैले, त्यति एकदम गुटुङटुङ पनि गएको छैन। ल स्क्रिनसट लिइहाल्नुहोस् है, अगाडि बढ्नुहोस्। भइसक्यो ल है, म आएँ। ल झ्याप्प छिट्टै साथीहरू। ल हस्, आजलाई यति नै गरेँ, बाँकी भोलि। नमस्कार।